सम्माननीय प्रधानमन्त्रीज्यूले लेखेको फेसबुक स्ट्याटसकै भरमा यो कर आजबाट टुङ्गिएको हो या फेरि अरू पनि केही प्रक्रियाहरू छन्, यसलाई स्पष्ट रूपमा बताइदिनुहोस् न।
करको सन्दर्भमा सरकारले लगाएको कर अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको समन्वयमा यो चाहिँ निर्णय भएको हो।
आज जे निर्णय आयो भोलिबाट यो कार्यान्वयनमा आउँछ।
आउने परिस्थिति बन्छ,
अब 3% कर कुनै पनि स्कुल, विद्यालय, कलेज या फेरि अस्पतालले लिन मिल्दैन।
लिन मिल्दैन।
यसमा चाहिँ नयाँ पोलिसीहरू चाहिँ तपाईँ यसमा साह्रै जनतालाई अप्ठ्यारो परेको भए म यसलाई मिलाउँछु भन्ने कुरा त यो त एकदम महान कुरा हो।
यो फिर्ता भइसकेको हो या होइन ट्याक्कै भन्नुहोस्
होइन, यसो छ, यसलाई परिमार्जन गर्ने कुरा अलिक कठिनै होला।
भनेको यो 3% कर चाहिँ सहजै हट्दैन।
होइन, यो यस्तो छ।
मान्छे यो शिक्षा र स्वास्थ्य उपरको कर जुन थियो 3%को, यसलाई लिएर तमाम आलोचना, वाद विवाद, टिक्का टिप्पणी भयो, दबाब पनि सृजना भयो। अन्ततोगत गएर आज बालेन्द्र शाह नेतृत्वको सरकारको आफै प्रमुख प्रधानमन्त्रीले चाहिँ यो करको जे जस्तो प्रावधान ल्याइएको थियो त्यसलाई हामी फिर्ता लिन्छौँ भनेर निर्णय गर्नुभएको रहेछ। उहाँले फेसबुक स्ट्याटस मार्फत लेख्नु भएको रहेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले लेखेको फेसबुक स्ट्याटसकै भरमा यो कर आजबाट टुङ्गिएको हो या फेरि अरू पनि केही प्रक्रियाहरू छन्, यसलाई स्पष्ट रूपमा बताइदिनुहोस् न।
करको सन्दर्भमा सरकारले लगाएको कर नागरिक स्तरमा के हुन्छ र पार्टी स्तरमा के हुन्छ भन्ने कुरा छलफलको विषय रहन्छ। हामीले जुन कर लगाएका थियौँ त्यो कर के हो भन्दा समता कर हो। समता कर भनेको एक ठाउँमा लगाइएको करले अर्को तर्फका नागरिकहरूलाई त्यसलाई चाहिँ सहजता होस् भन्नका लागि यो हामी सांसदहरूमा पनि यो कर चाहिँ लगाउन अहिले तत्कालका लागि चाहिँ उपयुक्त छैन भन्ने हाम्रो पनि निष्कर्ष निस्किसके पश्चात हामीले पनि सरकारलाई ध्यान आकर्षण गराएका थियौँ र अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको समन्वयमा यो चाहिँ निर्णय भएको हो। यसलाई अर्थ मन्त्रालयको सिफारिसमा क्याबिनेटबाट यसको टुङ्गिन्छ र यो चाहिँ सम्भवतः भोलिदेखि नै यसको लागू हुने अवस्था रहन्छ,
भनेको सहज रूपमा बुझ्दै गर्दा आज जे निर्णय आयो भोलिबाट यो कार्यान्वयनमा आउँछ।
आउने परिस्थिति बन्छ।
यो हाम्रो 83-84को पहिलो मसान्तदेखि नै यसमा कुनै पनि कर लाग्ने प्रचलन।
त्यो कर छुट दिने सन्दर्भमा सरकारलाई के अधिकार हुन्छ भने कहिलेदेखि भन्ने पनि अधिकार हुन्छ के, फलाना मितिदेखि पूर्व मितिलाई पनि कायम गर्न सकिने परिस्थिति बन्छ। त्यसो भएकाले यो चाहिँ कर छुट दिने हो के, यो फिर्ता लिने भन्दा पनि यो चाहिँ के हो भने कर छुट दिने हो। यो कर छुट दिने कुरामा कर लगाएका दिनदेखि नै लागू हुने गरी, कर नलिने गरी छुट दिन नेपाल सरकारले सक्छ। त्यो हाम्रो अर्थ विधेयक सम्बन्धी ऐनमा नै भएको व्यवस्था हो। त्यसो भएकाले कानुन बमोजिम भएको कुरा अब यस विषयलाई पुनः छलफलको विषय बनाउनु पर्ने आवश्यकता छैन।
त्यसै अब गत आर्थिक वर्षमा है, अब हामीले 82-83को हेर्ने हो भने चाहिँ जसले तिर्नुभयो, एक महिना भए पनि त तिर्नु त भयो, या काहीँ काहीँ हामीले स्वास्थ्य अस्पतालहरूमा जाँदाखेरि पनि उहाँ चाहिँ कर 3% जोडेर आएको बिलहरू देख्यौँ। अब उहाँहरूको हकमा के हुन्छ, जो अभिभावकले स्कुलमा,
सुरु भएको छैन, यो त 1 गतेदेखि लागू हुने हो नि।
केही अभिभावकहरूले स्कुलमा पनि तिर्नु भएको छ भन्ने कुरा छ,
यही 1 गतेदेखि लागू भएको त अगाडिदेखि कसले लियो त, किन लिने, किन लियो, लियो भने त लिनेको गल्ती हो नि,
त्यस्तो केही छैन। भनेको स्पष्ट रूपमा अब 3% कर कुनै पनि स्कुल, विद्यालय, कलेज या फेरि अस्पतालले लिन मिल्दैन।
लिन मिल्दैन। धन्यवाद, धन्यवाद।
त्यही होइन त कुरो। एउटा अन्तिम प्रश्न पनि राख्न चाहेँ, यो करकै विषयलाई लिएर बडो टिक्का टिप्पणी एउटा के चुलियो भने काहीँ कतै सरकारभित्रै अन्तर्द्वन्द्व सृजना भएको त होइन, अर्थमन्त्रीज्यूको कार्यभार या त्यो कार्यक्षेत्रलाई प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नु त भएको होइन भन्ने चाहिँ यति बेला आइरहेको छ आजबाट।
त्यो होइन, अर्थमन्त्रीज्यूकै समन्वयमा त्यो भएको। अब प्रधानमन्त्री त क्याबिनेटको प्रमुखै प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू सँगै भएर भएको निर्णय हो। त्यसलाई अन्यथा धेरै फेरि माथि बढाउनु पर्दैन।
सबै कुरो ठिक छ, ठिकठाक छ, उहाँ केही छैन गलत?
सब ठिकठाक छ, ठिकठाक छ, ओके है। ल, केही गलत छैन, धन्यवाद।
हस् अधिवक्ताज्यू, आज चाहिँ जुन किसिमले बालेन्द्र शाह नेतृत्वको सरकारले शिक्षा र स्वास्थ्यमा लागेको 3% करलाई फिर्ता लिने निर्णय गरेको छ, हजुर, अब यो चाहिँ फेसबुक स्ट्याटसमा लेखेकै भरमा फिर्ता हुन्छ या फेरि यसको केही प्रक्रिया पनि हुन्छ?
हो, के सरकारले? हो,
छोटो हामीलाई संक्षिप्तमा जानकारी गराउनुहोस् न।
होइन, यस्तो हुन्छ, खास गरिकन सरकारले गर्न सक्दैन भन्ने कुरो त होइन, तर यसको चाहिँ के छ भने आर्थिक सम्बन्धी प्रक्रियाहरू, आर्थिक सम्बन्धी नियमावली र जुन आर्थिक विधेयकहरू छन् नि, त्यो चाहिँ तपाईँको के छ भने खास गरिकन यो बर्खे अधिवेशनमा आउने हो। त्यो आइसकेर अब माननजीहरूले त्यसलाई चाहिँ पास गरिसकेर चाहिने हरेक आर्थिक चाहिँ नि कानुनहरू पास गरिसकेको स्थितिपछि यो अहिले तपाईँले भनेको कुरा आएको छ। यो तपाईँले भनेपछि मैले थाहा पाएको छु, मैले अहिले हेर्न पनि पाएको छैन। तर सरकारले यो भनेको कुरा चाहिँ नि काहीँ न काहीँ कानुनमा टेक्नै पर्ने हुन्छ। त्यो कानुनमा कुन कानुनमा टेकेर उहाँहरू ल्याउनु भयो भन्ने कुरा अहिले मलाई अपडेट छैन। त्यो कुरा चाहिँ नि सुनिसकेपछि तपाईँलाई चाहिँ मैले प्रष्ट कुरा राख्न सक्छु। तर जहाँसम्म लाग्छ यो चाहिँ तपाईँले मध्यावधि रिभाइज नगर्दासम्म अब यो अहिले आएको कुराहरू चाहिँ नि यसलाई परिमार्जन गर्ने कुरा अलिक कठिनै होला।
भनेको यो 3% कर चाहिँ सहजै हट्दैन, यो स्ट्याटस लेखेकै भरमा हट्दैन।
होइन, यो यस्तो छ, तपाईँले यसको फिलोसफिकल कुरा पनि जानुपर्छ। अहिले जनतालाई हामीले चाहिँ यो 3% किन लगाएको भन्ने विषयमा चाहिँ जनतालाई प्रश्न पार्ने कुरामा अलिक सरकार चुकिया हो। खास गरिकन के छ भन्दाखेरि या त तपाईँले के अरे फिस्कल म्यानेजमेन्ट गर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। पब्लिक फन्डको लागि एउटा तपाईँ चाहिँ नि विभिन्न रिसोर्सहरू जुटाउने, अर्को एउटा चाहिँ त्यसले पुगेन भने चाहिँ तपाईँले के गर्नु लोन लिने कुराहरू हुन्छ। अब तपाईँले यहाँ ट्याक्सको कुरालाई तपाईँले मिनिमाइज गर्दै लानुभयो, ट्याक्स लगाउने कुरालाई तपाईँ साँगुरो पार्दै लानुभयो भने, दायरा साँगुरो पार्दै लानुभयो भने त्यसको अर्को चाहिँ असर कहाँ पर्छ भन्दाखेरि तपाईँले चाहिँ आन्तरिक वा बाह्य लोन चाहिँ लिनुपर्ने हुन्छ। अब सरकार यो दुईवटा क्रस रोडमा उभिए जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब यो चाहिँ नि तपाईँले के छ भने बजेट आएर संसदबाट छलफल भएर पास भइसकेको स्थितिमा यो आयो भन्ने कुरा छ। यो चाहिँ नि अलिकति यो विषय चाहिँ विरोधाभास हुनसक्छ। यो पब्लिक डिस्कोर्समा जाँदाखेरि दुईवटा धारहरू हुन सक्दछ र यो चाहिँ सहजै चाहिँ यसरी सरकारले गर्ने कुरा चाहिँ उहाँले कानुन टेकेको कानुन नहेरिकन हामीले भन्न सक्दैनौँ। हामी एउटा कानुन
अझ क्लियर हुनु अधिवक्ताज्यू, जस्तो कि यही सरकारले 3% कर राख्यो स्वास्थ्य र शिक्षामा, र यही सरकारका मुखिया अर्थात् प्रधानमन्त्रीले आज तमाम आलोचना, वाद विवाद, होइन, लालछना, दबाब खेपिसके पश्चात आज अन्तत्वगत गरेर यो हामीले फिर्ता लिएका छौँ भनेर भन्नुभयो।
हो हो हो
यो फिर्ता भइसकेको हो या होइन ट्याक्कै भन्नुहोस्।
होइन, यसो छ, प्रजातान्त्रिक सरकारले जनताको भावनाहरूलाई, कुराहरूलाई, स्पिडलाई सधैँ नै मनन गर्छ, गर्नु पनि पर्छ। किन भन्दा रास्वपा भन्ने पार्टी भने त प्रजातान्त्रिक पार्टी हो नि, मानवाधिकार, जनताको हक हितका लागि र तपाईँको चाहिँ भुइँ मान्छेको पार्टी हो। भुइँ मान्छेका कुराहरू अहिले करले त तपाईँको सामान्य सर्वसाधारणलाई छोएको छ नि त यो। त्यसले गर्दाखेरि यो विषयमा सरकारले गम्भीरता देखाउनु, यसमा म चाहिँ रिभाइज गर्न चाहन्छु, यसमा चाहिँ नयाँ पोलिसीहरू चाहिँ तपाईँ यसमा साह्रै जनतालाई अप्ठ्यारो परेको भए म यसलाई मिलाउँछु भन्ने कुरा त यो त एकदम महान कुरा हो। तपाईँले यो चाहिँ रास्वपाको सरकारले यति कुरा बोल्यो भने त यो जनपक्षीय सरकार हुन्छ। अब रह्यो कुरा तपाईँले भन्न खोजे चाहिँ कानुनी हिसाबले यो तारतम्यता छ कि छैन, टेक्निकल्ली यो मिल्छ कि मिल्दैन भन्ने कुरालाई चाहिँ यो अलिकति हामीले चाहिँ कानुनका पानाहरू पल्टाएर हेर्नुपर्छ। मैले यो विषयमा चाहिँ के लाग्छ भन्दाखेरि यसलाई प्रोस र कन दुइटैबाट हेर्नुपर्छ। किन भन्दाखेरि 3% कर चाहिँ शिक्षाबाट उठाएको छ भने शिक्षामा लगानी गर्यो भने त केही कन्ट्रिब्युसन पनि गर्नु पर्यो जनताले। तपाईँले तर यो कर उठाएर तपाईँले अर्को क्षेत्रमा प्रयोग गर्दाखेरि पो यसको चाहिँ नि उभाएको हो त, होइन?
जनता त स्वीकार्न तयार छैन। जनताले त भनिसक्यो स्पष्ट, कर हामीलाई चाहिँदैन, 3% कर होस् या 4% होस् या 1% होस्, स्वास्थ्य र शिक्षामा कर लाउन पाइँदैन भनेको होइन।
हो भनेको छ हो जनताको त्यो चाहिँ तपाईँले
त्यसको भावनालाई नै सम्भवतः टेकेर होला बालेनजीले आज निर्णय फिर्ता लिनुभयो, तर त्यो फिर्ता भइसकेको आधिकारिक अवस्था छ कि छैन भन्न मात्र जानु पर्छ।
होइन, त्यो कुरा चाहिँ अब हामीले तपाईँले भनेपछि मैले थाहा पाएँ। हामी पनि भर्खरै एउटा चाहिँ के छ भने स्वतन्त्र कानुन व्यवसायी मञ्च अन्तर्गत हामीले चाहिँ पाटन उच्च अदालतको निर्वाचनमुखी हाम्रो छलफलहरू थिए। हामी त्यहाँ चाहिँ नि हाम्रो चाहिँ तर्फबाट हामीले चाहिँ एक त्यो बारलाई हामीले चाहिँ चुनावबाट जित्छौँ र त्यहाँ चाहिँ हाम्रो कानुन व्यवसायका हक हितलाई हामी अगाडि सार्छौँ भनेर हामी धनीभूत छलफल गरिरहेका थियौँ। जबकि तपाईँले ल्याएको एजेन्डा पनि हामीले चाहिँ गाईगुई त सुन्या हो, तर त्यो विषयलाई गएर राम्रोसँग अध्ययन नगर्दासम्म सरकारले गरेको डिसिजनको चाहिँ आधिकारिक डकुमेन्ट नहेरिकन मैले यो गरेको थियो गरेको छैन भन्ने भन्न पनि सक्दिनँ। तर मैले भनिहालेँ तपाईँलाई, एउटा सैद्धान्तिक कुरामा हेर्दाखेरि हामीले चाहिँ अलिकति ट्याक्स लगाएर केही नयाँ कुराहरू रिसोर्स त गभर्मेन्टलाई छैन नि त, एउटा कुरा त्यो। अब जनताले यो रुचाएनन् भने जनपक्षीय पार्टीले, प्रजातान्त्रिक पार्टीले यसलाई चाहिँ करेक्सन गर्ने, करेक्सनका मोडहरू हेर्ने। अब कानुनमा मिलेन भने त कानुन मिलाउनको लागि त यत्रो तपाईँको चाहिँ जम्बो खालको चाहिँ नि सांसदहरू लिएर चाहिँ बसेको पार्टीले नमिल्ने भन्ने त कुरा हुँदैन। तर यसको पनि तपाईँको कतिपय कुराहरू चाहिँ फिस्कल म्यानेजमेन्टका कुराहरू चाहिँ मौजुदा कानुनहरूलाई पनि हेर्नुपर्ने हुन्छ र कानुनका प्रक्रियाहरू पनि हेर्नुपर्ने हुन्छ। र त्यो हुँदाखेरि तपाईँले भने जस्तो चाहिँ अहिलेको अहिले हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। त्यो चाहिँ हामीले कानुनको तारतम्यता छ कि छैन उहाँहरूले गरेर ल्याएको कानुनको आधारमा हामीले विश्लेषण गर्न सकिन्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद, मलाई केही कुरा राख्न दिनुभयो, धन्यवाद।